Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.
नमस्कार आदि दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा मतदानपछि अब मतगणना, मतगणनापछि मत परिणामको बारेमा हामी लगातार बहस गर्नेछौँ। तपाईँलाई ताजा अपडेट गराउनेछौँ। हर पल प्राइम टाइम टेलिभिजन मार्फत तपाईँहरूको सामु हामी आउनेछौँ। 24 घन्टा मत परिणामको बारेमा पनि हामी समीक्षा गर्नेछौँ र मतदान पछिको मत परिणाममा अब दलहरूको के छ त आकलन। यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, किनकि स्वागत गर्न चाहन्छु। के छ अब तपाईँहरूको चाहिँ घोषणा भन्नुहोस्, तपाईँहरू कस्तो अवस्था हुन्छ आजको दिनमा बताउनुहोस् जनतालाई।
आज 5 बजे जनताले अत्यन्त शान्तिपूर्ण, अधिकांश रूपमा शान्तिपूर्ण र रूपमा चाहिँ उत्साहपूर्ण ढङ्गले यो आजको मतदानमा सहभागी भएका छन् र जुन ढङ्गले सहभागिता जनताको देखिएको छ र जुन उत्साहप्रद सहभागिता र समर्थन राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति देखिएको छ, यसबाट हामी ज्यादै उत्साहित छौँ, प्रोत्साहित पनि छौँ र मुलुकभरि नै हाम्रो उपस्थिति अत्यन्त महत्त्वपूर्ण र सशक्त हुन्छ।
पक्षपनको कुरा गरौँ। कसरी सशक्त हुन्छ? तपाईँहरू त आज अत्यन्त कमजोर हुनुभयो अरे नि त। एमाले बाजी मार्ने भयो अरे, पाँच दलीय गठबन्धनले जित्ने भयो अरे, राप्रपाको त नाम निशानै छैन नि त भुवन पाठकजी।
होइन, यो अब टेलिभिजनमा छैन होला, सामाजिक सञ्जालमा छैन होला, तर अधिकांश स्थानीय तहहरूमा हामीहरू एकदम सशक्त रूपमा छौँ र धेरै ठाउँमा हामीहरू विजयको नजिक पनि पुगेका छौँ।
बहसको विषय भइरहेछ धेरै ठाउँमा।
धेरै ठाउँमा।
एउटा महानगरपालिका तपाईँले जित्न सक्नुहुन्छ? त्यो आदर्श मलाई बताउनु।
धेरै धेरै।
छवटा महानगरपालिकाको कुरा भइरहेको छु म।
अब मैले धेरै भन्नु पर्दैन। नेपालगञ्जको महानगरपालिकामा
उपमहानगरपालिका हो नेपालगञ्ज त।
त्यही उपमहानगरपालिकै होला, त्यहाँ पनि हामी जितको नजिकमा छौँ। मेयर उपमेयर लगायत वडा समितिहरूमा पनि। अहिले वीरगञ्ज महानगरपालिकामा पनि हाम्रो मेयर र उपमेयरको प्रत्याशीहरू विजयको सन्निकट छन्। र तपाईँलाई भन्दाखेरि विश्वास नलाग्ला, काठमाडौँमा मदनदास श्रेष्ठ अहिले अत्यन्त कडा प्रतिस्पर्धामा हुनुहुन्छ र सम्भवतः
मदन दास श्रेष्ठ काठमाडौँ महानगरपालिकामा प्रतिस्पर्धामा सिर्जना सिंह र केशव स्थापितको कडा प्रतिस्पर्धा छ भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
एकदम अहिले काङ्ग्रेस कम्युनिस्टहरूले भन्छन्, त्यो कुरा बेग्लै हो, तर तपाईँले सामान्य जनताहरूलाई सोध्नुभयो भने अहिले मदनदास श्रेष्ठ एउटा सशक्त उम्मेदवारको रूपमा प्रस्तुत हुनुहुन्छ।
अनि बालेन शाहले जित्ने हल्ला चलिरहेको छ फेरि काठमाडौँको महानगरपालिकाको मेयर भन्नुहोस् न तपाईँ।
हल्ला चल्नु र जित्नु फरक चिज हो नि, हल्ला चल्नु र जित्नु फरक चिज हो, तर मदनदास श्रेष्ठ अलि strong, one of the strong candidate हो काठमाडौँमा।
होइन, स्वतन्त्र उम्मेदवारले जित्दाखेरि के घाटा हुन्छ र तपाईँहरूलाई?
होइन, जित्यो भने त के घाटाको कुरा भयो र?
ठ्याक्क भन्नुहोस्। बालेन शाहले जित्दाखेरि तपाईँलाई आपत्ति छैन।
होइन, हामीले त हामी आफैले जित्नु पऱ्यो नि, अरूले जित्यो भने त हाम्रो आपत्ति हुने नै हो नि।
यदि राजनीतिमा असम्भव कुरा त केही पनि हुँदैन नि।
हो, त्यही भएर असम्भव कुरा केही छैन। र काठमाडौँमा हामी अहिले जुन ढङ्गले 32 वडामा हामीले उम्मेदवारी दिएका छौँ र धेरै वडाहरूमा हामी जितको नजिक पनि छौँ। र जुन ढङ्गले काठमाडौँको जनताले हामीलाई रेस्पोन्स गरे यो विगत 9-10 दिनमा, त्यसबाट हामी ज्यादै उत्साहित भएका छौँ र हामी धेरै धेरै विश्वस्त छौँ कि हामी हाम्रो विजयको सम्भावना को नजिकमा छौँ हामी।
तर सोसल मिडियामा त यतिखेर बालेन शाहको मात्रै चर्चा भइरहेछ,
अब चर्चा हुन्छ र जित्नु त फरक चिज छ नि,
जित्नु चाहिँ गाह्रो छ है।
मलाई त्यस्तो लाग्छ।
केशव स्थापित जित्ने पनि सम्भावना कति छ?
कसको?
केशवको।
होइन, अब केशव स्थापितको पनि सम्भावना होला अथवा सिर्जना सिंहको पनि होला, तर यो उहाँहरू दुइटाको सम्भावना भन्दा हाम्रो सम्भावना माथि छ, हामी माथि छौँ।
सिर्जना सिंहको सम्भावना कति छ? समीक्षा बास्कोटा पनि हुनुहुन्छ,
उहाँहरूको विषयमा त मलाई जानकारी भएन, तर अहिले यो तिनजना प्रतिस्पर्धीहरूमा हामी सबभन्दा माथि छौँ, माथि अग्रस्थानमा छौँ।
तपाईँहरू सबभन्दा माथि अग्रस्थानमा। भोलि थाहा भइहाल्छ नि, अब मतगणना हुँदैछ होइन।
भोलि 2 दिनमा थाहा भइहाल्छ, तर जुन किसिमको ट्रेन्ड अहिले देखिया छ, जुन किसिमको रेस्पोन्स देखिया छ, त्यसबाट चाहिँ हाम्रो आकलनमा हामी विजयको सन्निकट छौँ भने।
परिणाम त आइहाल्छ अब छिटै। अब 750 स्थानीय तहको सरकारमा तपाईँको पार्टीले कति ठाउँमा सरकार बनाउँछ?
अब एक्ज्याक्टली यति त म भन्ने अवस्थामा म छैन, तर अधिकांशमा धेरै नगरपालिकाहरूमा, धेरै गाउँपालिकाहरूमा चाहिँ हाम्रो अहिले करिब करिब हामी एमाले र काङ्ग्रेसपछि हाम्रो उपस्थिति बरोबर छ अधिकांश गाउँपालिका नगरपालिकामा
ठ्याक्कै भन्नुहोस्, खुलासा गर्नुहोस्। आज कङ्ग्रेस र एमाले पछि तपाईँहरूको उपस्थिति, माओवादी केन्द्रको छैन,
छ नि। तपाईँले त्यो माओवादी केन्द्र त हामीभन्दा पछाडि छ नि, अझ
राप्रपा भन्दा पनि पछाडि माओवादी केन्द्र कसरी?
हो नि। निर्वाचन आयोगको त्यो ऊ हेर्नुहोस् न त, त्यो निर्वाचन आयोगले प्रकाशितै गरेको छ नि, एमाले काङ्ग्रेस र हामीहरू करिब करिब हाराहारीमा छौँ र अझ महिला उम्मेदवार दिने दृष्टिकोणले त हामी पहिलो नम्बरमा छौँ,
तपाईँहरू पहिलो नम्बरमा, कङ्ग्रेस छैन पहिलो नम्बरमा महिला उम्मेदवारमा, राप्रपा पहिलो नम्बरमा।
पहिलो नम्बर होइन, पहिलो नम्बरमा छौँ।
तपाईँले कसरी पाउनु उम्मेदवार
अहिले हामीप्रति जुन आकर्षण मुलुकभरि बढेको छ, खास गरी हाम्रो महाधिवेशन सम्पन्न भइसकेपछि राजेन्द्र लिङ्देन अध्यक्षमा निर्वाचित भएर आएपछि मुलुकभरि राप्रपाको पक्षमा लहर सिर्जना भएको छ। अझ हामीले अझ कम समय पायौँ, किन महाधिवेशनको सम्पन्न भएको करिब 4 महिना मात्रै भयो, हामीले धेरै तयारी गर्न सकेनौँ। फेरि सम्पूर्ण मुलुकभरको सङ्गठनात्मक संरचनालाई हामीले रिभाइटलाइज गर्नुपर्ने थियो, रिकन्स्टिट्युट गर्नुपर्ने थियो, त्यसको लागि समय पाएनौँ। तैपनि अहिले हाम्रो पक्षमा मुलुकभरि एउटा लहरको अवस्था छ, वेभै छ,
राप्रपाप्रति त्यो किसिमको जनलहर कसले विश्वास गर्ने भुवन पाठकजी?
हो नि, छ नि। तपाईँले अनुभूत गर्नु भएको छैन?
होइन, म त देशभरि घुमेको छु, मेची महाकाली मैले बहस गरेको होइन, जनताको बिचमा गएर करिब करिब मैले 110 ठाउँ बहस गरेँ।
गर्नु भएको छैन? हो हो। अब तपाईँले यत्रो बहस गरेको मान्छे, मुलुकभरि जानुभएको मान्छे र तपाईँ यत्रो वरिष्ठ पत्रकार पनि सारा इन्फर्मेसन राख्नुहुन्छ, तपाईँले यो इन्फर्मेसन राख्नु भएको छैन भने मलाई विश्वास छैन, किन यो त भिजिबल्ली छ नि, यो कुनै लुकाएर लुक्ने छेपाएर छिक्ने विषय होइन नि।
तपाईँले 50 ठाउँमा सरकार बनाउन सक्नुहुन्छ स्थानीय तहमा?
अब 50 त म भन्दिनँ, अधिकांश मुलुकभरि सबै तहमा हाम्रो उपस्थिति हुन्छ, वडादेखि गाउँपालिका नगरपालिकामा।
ठ्याक्कै
र अहिले हाम्रो आकलनमा हामी 20 देखि 25 वडा 25मा चाहिँ हामी बनाउन सक्ने सम्भावना छ हाम्रो।
तपाईँहरूको आकलन कति छ? 20 देखि 25 स्थानीय तहमा सरकार बनाउनु त्यो सम्भावना छ। गठबन्धन गर्नु भएको छैन एमालेसँग,
होइन, त्यो त लोकल लेभलमा हाम्रो नीति चाहिँ केन्द्रीय तहको नीति चाहिँ कहीँ पनि गठबन्धन नगर्ने, आफ्नै बलबुत्तामा सबैतिर चुनाव लड्ने भन्ने थियो। त्यही आधारमा हामी सबैतिर चुनाव लडेका छौँ। केही ठाउँमा भेरी नोमिनल ठाउँमा चाहिँ स्थानीय तहले नै गठबन्धन गरेका छ।
स्थानीय तहले नै गरेको छ, तर कहीँ काङ्ग्रेससँग गर्नु भएको छ, कहीँ एमालेसँग गर्नु भएको छ। तपाईँहरूको रणनीति पनि के हो, नीति पनि के हो?
होइन, त्यो हामीले चाहिँ स्थानीय तह होइन, यो त कुनै सिद्धान्तको गठबन्धन होइन नि, यो त चुनावी तालमेल मात्रै हो, सिद्धान्तसित।
तपाईँ राजावादी, चुनावी तालमेलमा नीति हुँदैन र।
अनि चुनावमा चाहिँ सामान्यतया निर्वाचनमा विजय प्राप्त गर्नु पहिलो लक्ष्य हुन्छ, त्यही आधारमा तालमेल हुन्छ। तैपनि हामीले यो स्थानीय तहलाई छोडेको हौँ। र तपाईँले हेर्नुभयो नि, हाम्रो विरोधमा अहिले झापाको कचपन कलमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी सबै मिलेका छन् नि, सबै एक ठाउँमा छन् नि।
कमल थापासँग तपाईँहरूको सम्बन्ध टुट्यो होइन अब राप्रपाको,
अब उहाँले नै तोड्नु भयो, हामीले तोड्या होइन, उहाँले नै अर्को पार्टी खोलिसकेपछि त सम्बन्ध रहने भएन नि।
तर तपाईँलाई घाटा त भयो नि चुनावमा।
अब त्यो घाटा नोक्सानको त भोलि हिसाब किताब गरौँला।
सूर्य चिन्ह लिएर कमल थापा जानुभयो चुनावमा,
खै त उहाँले कुनै पनि उम्मेदवारलाई त सूर्य चिन्हले चाहिँ टिकट त दिएन नि, दियो र?
तपाईँको त कमल थापासँग राम्रो सम्बन्ध थियो नि त,
छ नि, अहिले पनि छ। व्यक्तिगत रूपमा म उहाँलाई सम्मान गर्छु, उहाँ मेरो लामो समय नेता रहनुभयो, उहाँ व्यक्तिगत रूपले मेरो सम्मान छ, त्यसमा त कुनै शङ्कै भएन।
तर नीतिगत रूपमा तपाईँ र कमल थापाको अब कुरा मिल्दैन।
अब राजनीतिक रूपले नै अब हामी पार्टी फरक भयो नि, उहाँले अर्को पार्टी जन्माउनु भयो, हामी संस्थापन पार्टीमा रह्यौँ।
अब राप्रपा नेपालमा तपाईँको सम्भावना कति छ प्रवेश हुने?
त्यो त 1% पनि छैन, त्यो 0% हो नि, त्यो सम्भावनै भएन नि, कुनै
0% है अब। त्यसो भए राप्रपाबाट राप्रपा नेपालमा जाने मान्छेहरू छैनन्, अब निर्वाचनमा जाँदैन कोही पनि।
छैन। उताबाट अहिले करिब करिब सबै मान्छेहरू यतातिर आइरहेछन्, अब यताबाट जाने त सम्भावना भएन नि।
तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन चाहिँ म प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री बन्न चाहन्छु भनेर किन भनिरहनु भएको छ?
अनि उहाँको सम्भावनाहरू भन्नुभयो नि, उहाँ यदि अहिले भएका जति पनि नेताहरू छन् ती नेताहरूमा सबैभन्दा लोकप्रिय उहाँ नै हुनुहुन्छ नि।
त्यसो भए राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
प्रत्यक्ष निर्वाचन भयो भने त एकदम कम्फोर्टेबली प्रधानमन्त्री हुनुहुन्छ नि।
यो हावादारी कुरा हुँदैन।
होइन, अहिले तपाईँ हेर्नुहोस् न, अहिले
देशका शीर्ष नेताहरूले आज तपाईँलाई थाहा छ, प्रतिस्पर्धामा आउँदाखेरि, मैदानमा आउँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, धेरै नेता छन् नि,
होइन उहाँहरू हुनुहुन्छ, तर उहाँहरूले पटक पटक अवसर पाउनुभयो, प्रधानमन्त्रीको अवसर पनि पाउनुभयो, पार्टीको अध्यक्षको अवसर पनि पाउनुभयो। त्यो अवसरलाई उहाँले सदुपयोग गर्न सक्नु भएन नि। नसक्नु भएको कारणले उहाँप्रति अहिले नेपाली जनताको दृष्टिकोण सकारात्मक छैन र नेपाली जनताले यी सबै नेताहरूको विकल्प खोजिरहेछन्। अहिले त्यो विकल्पको रूपमा राजेन्द्र लिङ्देनलाई हेरिरहेछन् र अहिले चाहिँ चुनाव हुने हो भने त राजेन्द्र लिङ्देन धेरै भोटले जित्नुहुन्छ नि।
धेरै भोटले प्रधानमन्त्रीमा।
अफकोर्स प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन भयो भने
त्यसो भए तयार हुनुहोस् न तपाईँहरू, प्रत्यक्ष निर्वाचन प्रणालीमा जान तयार छ राप्रपा?
हामी तयार छौँ। हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै पक्षमा छौँ नि।
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छ अब देशमा यो प्रणाली लागू हुनुपर्छ भन्ने पक्ष छ।
छ, हो छ।
त्यसो भए निर्वाचन आज राम्रो भएन, शान्तिपूर्ण रूपमा भयो भने राप्रपाको निष्कर्ष के छ?
त्यो तुलनात्मक रूपले शान्तिपूर्ण ढङ्गले नै भयो। केही ठाउँहरूमा झडपहरू भए, केही ठाउँमा फर्जी मतका प्रयासहरू भए, केही ठाउँमा बुथ क्याप्चरका प्रयासहरू भए र धेरै ठाउँमा चाहिँ अहिले के आइरहेछ भने तपाईँको इन्फर्मेसन पनि होला, धेरै ठाउँमा पैसा बाँड्ने र प्रभाव र दबावमा मत किन्ने प्रयासहरू पनि भएको र केही ठाउँमा त त्यो केही ठाउँमा त होइन, तपाईँ न्युजमा आइरहेछ नि, केही ठाउँमा त प्राय पैसा बाँड्न जाने क्रममा जनताले समातिएको र मन्त्रीहरू प्रचारमा जाने क्रममा जनताले होल्ला गरेर लखेटेको यी सारा सूचनामा आइरहेकै छ, समाचारमा आइरहेकै छ नि।
त्यो सूचना छ तपाईँहरूसँग? त्यसो भए निर्वाचन तटस्थ, निष्पक्ष, धाँधलीरहित गराउन निर्वाचन आयोग सफल भयो कि भएन?
अब त्यो त परिणामले देखाउँछ।
तपाईँ के भन्नुहुन्छ?
अहिलेसम्मको स्थिति हेर्दाखेरि तुलनात्मक रूपले अझ यसको धेरै इन्फर्मेसन आउनु बाँकी छ र जुन ढङ्गको तयारी निर्वाचन आयोगले गर्नुपर्ने थियो त्यो ढङ्गको तयारी पुगेको छैन र जुन ढङ्गले निर्वाचनलाई पारदर्शी स्वतन्त्र बनाउनलाई निर्वाचन आयोगले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, कडा भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो निर्वाह गरेको छैन। कतिपय ठाउँमा यो निर्वाचन आचार संहिता उल्लङ्घन गरेको कुराहरू आइरहेछ, तर निर्वाचन आयोगले कडा कारवाही गरेको हामीले सूचना पाएको छैनौँ। एउटा बाबुराम भट्टराईलाई स्पष्टीकरण सोधेको छ,
प्रचण्डलाई पनि सोध्यो नि, आरजु देउवालाई सोध्यो, धेरैलाई सोधेको छ।
होइन, त्यो स्पष्टीकरण सोध्नु र अब कारवाही गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ नि। उनीहरूलाई पनि कारवाही गऱ्यो भने अनि निर्वाचन आयोगलाई हामी मानौँला, होइन भने एउटा स्पष्टीकरण सोध्ने, अब चुनाव सकिने, त्यस्तो भयो भने त के अर्थ भयो त्यसको?
त्यसो भए निर्वाचन तुलनात्मक रूपमा चाहिँ राम्रो भयो, निष्पक्ष भयो।
अहिले अब त्यो अहिले नै भनिहाल्ने,
तपाईँको टिप्पणी के छ राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री नाताले?
अब अहिले नै भन्नुलाई अलिकति हतार हुन्छ। अहिले सामान्यतया तुलनात्मक रूपले अहिले आएको इन्फर्मेसनमा टु सम एक्सटेन्ट ठिकै होला कि जस्तो देखिन्छ, तैपनि अझै इन्फर्मेसन मुलुकभरबाट आउन बाँकी छ। त्यो आइसकेपछि अनि हाम्रो प्रतिक्रिया आउँछ।
तपाईँको पार्टीको आजको प्रतिक्रिया के छ त? निर्वाचन पछिको, मतगणना पछिको, मत छ नि परिणाम पछिको,
अब अहिले तत्कालै प्रतिक्रिया दिने अवस्थामा व्यक्तिगत रूपमा म छैन, किन इन्फर्मेसनहरू आउनु बाँकी छ, भर्खरै धेरै समय भएको छैन। अहिले त मतपेटिकाहरू भर्खरै कलेक्सन भइरहेछ।
अब त केही समयपछि मतगणना कतिपय ठाउँमा सुरु हुँदैछ नि।
हो, त्यही त सुरु भएपछि अब त्यो मतपेटिकाको सुरक्षाको अवस्था के छ, त्यसपछि मतपेटिका खोलिसकेपछि त्यसको अवस्था के छ, यी सबै त अझ क्लियर हुन बाँकी छ नि।
अब तपाईँहरू सङ्घीय निर्वाचन जाँदा एक्लै जाने कि फेरि पनि गठबन्धन गर्ने?
होइन, हामी एक्लै जाने हो।
एक्लै जाने सङ्घीय निर्वाचनमा
हामी सङ्घीय निर्वाचनमा हाम्रो नीतिगत रूपले हामी एक्लै चुनाव लड्ने र सम्पूर्ण ठाउँमा लड्ने हाम्रो तयारी हुन्छ, देशभरि उम्मेदवार दिने।
देशभरि नै उम्मेदवारी दिने। त्यसो भए यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनमा होमियो।
एकदम हाम्रो तयारी त पहिलेदेखि नै प्रारम्भ भयो। अब झन् भनिन्छ नि, निर्वाचनको तयारी चाहिँ जुन दिन निर्वाचन सकिन्छ त्यही दिनबाट प्रारम्भ गर्नुपर्छ भनिन्छ। अब हाम्रो हो त्यही भएर हाम्रो तयारी भोलिदेखि प्रारम्भ हुन्छ नि।
अब 6 महिनापछि हुँदैछ त सङ्घको निर्वाचन।
सङ्घीय
तपाईँ पनि चुनाव लड्ने होला नि यसपटक?
लड्नु पर्ला नि, होइन? म लड्नु पर्छ पर्दैन?
कहाँबाट?
लड्नु काठमाडौँमा लड्ने हो नि।
काठमाडौँबाट?
मेरो
राप्रपाको जन्म छ र काठमाडौँ
काठमाडौँमा जन्म छ कि छैन त यो तपाईँले देखिहाल्नुहुन्छ, यो अहिले मेयरको निर्वाचनबाट पनि देख्नुहुन्छ। काठमाडौँको जन्म चाहिँ हिजो पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काठमाडौँले माया गरेको हो नि,
एक्लै जाने होइन निर्वाचन यसपटक, एमालेसँग गठबन्धन नगर्ने।
हामी कसैसित गर्दैनौँ।
तर तपाईँले माओवादीसँग नि गर्नुभयो स्थानीय तहमा त कतिपय ठाउँमा देखियो है, मसँग प्रमाण छ।
होइन, त्यो स्थानीय होइन, माओवादीसित भएको चाहिँ एमालेसित भएको छ, एमालेसित भएको छ, काङ्ग्रेससित भएको पनि छ।
एमालेसँग भएको पनि मसँग प्रमाण छ, कङ्ग्रेसमा भएको पनि मसँग प्रमाण छ।
तर के भने हाम्रो केन्द्रीय नीति गर्ने होइन, स्थानीय तहलाई हामीले जिम्मेवारी दिएका हौँ। स्थानीय तहले केही ठाउँ, त्यो पनि नोमिनल ठाउँमा, 2-3 ठाउँमा मात्रै हो, धेरै ठाउँमा भएको छैन।
Thank you so much Pawan Pathak, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो मौका दिनुभयो र यो जनताहरूलाई धेरै कुरा प्रश्न पार्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you so much.
Thank you.
म केही समय विश्राम छु, विश्रामपछि फेरि आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस् लगातार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.